Welcome back to my another vlog है। गुड मर्निङ सर, होइन गुड आफ्टरनुन होला यार, गुड आफ्टरनुन भइसक्यो। आज भ्लग चाहिँ ढिलो आयो किन भन्दा हिजो मेरो भाइको बर्थडे थियो, तपाईँहरूलाई थाहा भएकै कुराहरू। के खस्यो पछाडि ला रन्डी फुट्यो नि त यार, टिप्न बिहोस छिटो फुटिगयो यार। आज चाहिँ हामी यहाँ भड्डु थाप्न आएको। आज पनि, आज चाहिँ अस्ति यो खोलामा थापेथ्यौँ भन्दा आज चाहिँ उता ठुलो खोलामा गएर थाप्छौँ, त्यही हो। र हिजो चाहिँ मेरो भाइको बर्थडे थियो, सेलिब्रेसन राम्रै भयो। जस्ट अब भाइहरूको बर्थडे हो होइन, त्यस्तो त्यति साह्रो नि होइन। अन्त यो मान्छेलाई बोलाएको मेरो भाइको बर्थडेमा, यो आएन है भाउ खोजीहरूले, ठिक छ त्यही हो। यहाँ केटाहरू चाहिँ भित्र स्कुलमा हल्का काम परेर गएछन्, हामी चाहिँ तिनीहरू आएपछि ट्याक्क भड्डु थाप्न जान्छौँ है। गाइज हेर्दै गर्नु भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साइडको बेल आइकन चाहिँ नभुलिदिनु होला है गाइज। श्री ब्रह्मावि स्कुल है यो स्कुलमा 12सम्म है। ए यो त यहाँ पढ्यो होइन कहाँ, म यहाँ होइन
स्पाइडर ग्यालेक्सी नौ तपाईँ बाबा पास गर्नुहोस् त।
त्यो गाइज। अब त्यस्तै छ गाइज, अब तपाईँले हेर्दै गर्नु भिडियो के कस्तो आउँछ तपाईँहरूलाई म सबै देखाउने छु अहिले खोलामा गएर है।
मैले गरी गरेन
केटाहरू चाहिँ भित्र छ, ल अहिले भेटौँला है त। ल है गाइज यस्तै छ, केटाहरू चाहिँ उहाँ रहेछ है, को हो बिचराहरू। तिखुले तिखुले तिनजना भएको छ है,
नेताहरू
एउटा नेता अगाडि पछाडि यो कालो मान्छे चाहिँ खोइ चिनिन्न है।
स्कुलमा भोट माग्न गएको भन्।
केटाहरूले चाहिँ जो स्कुलमा के प्रगति गरेको छन् है, यहाँ राम्रो पढेछन् मेरो भाइहरू, ठिक छ, मलाई खुसी लाग्छ त्यो कुरामा चाहिँ। अर्को कुरा यहाँ हेर स्कुटरमा यस्तो पोखाइदियो, यो बिएसको काम हो क्या।
तिमी आफै खसेको जाँदा नि
जागर दादा उ त्यहाँबाट पानी लिएर अलिक ध्यान गर्छ कि त्यसले बियो कुशलले यो यति पुस्थ्यौँ क्या लामो।
कसले किन जाऊ हेर्नु न खोला आएर खोलामै जाने नि हो त।
जा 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 त्यो एउटा लिएर आइज। ल हिजो हाम्रो भाइको बर्थडे कस्तो लाग्यो तँलाई? आतिस गरे कति रुपियाँ दिइस् हिजो भाइलाई?
रमाइलो हो। 50 रुपियाँ।
बल्ल 50 रुपियाँ दिएको, बल्ल 50 रुपियाँ दिएको। के कतिको ल्याएको मैले त खाएन, 50 रुपियाँ हुन्छ यो। जोस रमाइलो है साथीहरू। यो दुईवटा केक बोकेर आएको थिएँ म हिजो दुईवटा केक बोकेर आएको थिएँ, तँ आउँछस् निजेश आउँछस् भनेको, अरे
हजुर कानमा चढाइदियो क्या 20 रुपियाँ त। यार यसो 1000 रुपियाँ दिन्छस् कि सोचेको त है।
अब लाउरेको छोराले यसो दिन्छ कि भन्ने।
बेलुका माथितिर आउँछ होला नि भनेको के अरे, म चाहिँ आउँदै आउनु
कहाँ हामी त पिङ खेल्दै गएको कि गाउँ हिजो बेलुका पुगेको थियौँ कि हामी त। त्यही हो, म चाहिँ अब गाउँघरतिर आयो भने यसो ढाका टोपी लाउने भाङ्रा लाउने हिँड्ने हो मेरो काम, त्यही हो गाइज।
खाना खाएपछि बाहिर निक्लेछ के
तपाईँहरूले देख्न सक्नुहुन्छ मलाई, म चाहिँ यतातिर छु। ढाका टोपी ढल्काउँदै सिरैमा, मलाई ढाका टोपी लाउन नआएको हो कि के हो गाइज, ट्याक्क कमेन्ट गरिदिनु ल। आज तपाईँ म यसो पसलतिर गएर आउँछु ल, यहीँ छ भ्लग बनाएँ है।
नेताहरू आएन है।
हेलमेट खोल्नु भने
ल
Few moments later.
ल है गाइज, हामी चाहिँ यतातिर आएको माछा मार्न आएको है। यस्तो हिँड्दै केटाहरू अगाडि छ, म चाहिँ यता छु है। एकदम शीतल छ क्या दिन आज, शीतल खोला बगिरहेको छ है त्यहाँ है। अहिले म देखाउँछु तपाईँलाई, त्यहाँ चाहिँ मान्छे चलाउने ठाउँ छ है, देख्न सक्नुहुन्छ त्यहाँ मान्छे चलाउने ठाउँ छ। त्यही हो। अब यो मेरो मुखमा चाहिँ घाउ भयो, त्यो रिटेनरले चाहिँ घाउ यस्तो घाउ बनाइदिएको के, त्यही भएर यहाँ हल्का गाह्रो भइरहेछ बोल्न यताउति गर्न, त्यही भएर हो गाइज। ट्रेन छ यहाँ, ठेटा छ, रस्सी छ, यताउति छ, केटाहरू अगाडि अगाडि गर्छ। लुक the view guys, यस्तो दामी ठाउँमा आइयो हो। त्यही अनुसारको आज माछा नि डह्रो मानिस छ है। दिन पनि एकदम सुहाना, घोलेको मुलेको देखिएछ। ल केटाहरू कस्तो लागिरहेछ त आज माछा मार्न आउँदा? भन्दा
अस्ति कस्तो नहोस् क्या त्यही हो।
आज त डढा खाके
हिरो मान्छे चिरिनेको फेरि
न्युन अझै कसैले नि लुङ्गाको मलाई
फेरि त्यस्तो
ए यस्तो बोलिहाल्छ कि फेरि डनहरू त, डनहरूको बोलीमै
अन्डरमा दिनै पर्यो।
डनको बोली नै खरो हो कि। यता फेरि अर्को डन के, यता फेरि आमामा केटाहरूको त के कुरा गर्नु है, यस्तै छ।
प्रताप श्रेष्ठ डन
यता देख्न सक्छ मान्छेहरू काम गरिराखेको छन् यतातिर है, बच्चाहरू कोही त्यहाँ ढुङ्गा उकाल्दैछन्।
बरु म माछा त्यसमा गदा यता
ल हाम्रो प्रताप सर यता हुन्छ हेन्सीम्यान लुम्या गाउँको।
फेरि नदेखा भने गदालाई।
नदेखा भन्छ यसले, तर खालि क्यामेरामा मात्रै छिनाउन खोज्छ कि यस्तो छ क्या यो मस्त।
मुजी हामी
ल है त यहाँबाट उठिदिन्छ क्या स्पाइडरम्यान, स्पाइडरम्यान। टिकुले खोलामा हिँडेन सरसम्म। आइज यता माथिको बाटो। ल यहाँ चाहिँ मान्छे जलाउँछ होइन, म तपाईँहरूलाई देखाउँछु है। ओइ आइज च्याङघाट गर, ओइ आइज च्याङघाट गएर म तपाईँहरूलाई देखाउँछु है हाम्रो मर्दी खोलाको च्याङघाट। यही हो च्याङघाट, यस्तोमा हो माछा पाउने। ओए माछा माछा माछा, ओए डह्रो माछा रहेछ यहाँ। ऊ माछा है त। ए मा यो
यहाँ एउटा
यहाँ थुनेर मार्ने हो। हेर त, हेर माछा माछा माछा।
ए त्यो माथितिर न माथितिर
ए मा
कत्रो कत्रो छ।
मा थुनेर मार्नुपर्छ क्या माछा यार। ओ एकछिन गीत नबजा न यार प्रताप, एकछिन गीत नबजा त। ल उहु त्यही उफ्रेको उफ्रेको के माछा।
ए यहाँ र यहाँ खोल्सामा यहाँभित्र यहाँ आइज नि, यहाँ झाडीमा
ए छोड्यो अहिले यसको चित्तन बनाउनु पर्छ यो माछाको। ल गाइस यो हाम्रो यो चाहिँ हाम्रो यहाँ मान्छे चलाउँछ होइन। हो अँ अहिले मार्नुपर्छ। ल तिमीले हेर एकचोटि म त्यहाँ गएर भिडियोहरू देखाउँछु।
शमशान
ल है गाइस अब यही हो हाम्रो मान्छे। ए आज यहाँ जलाउँदैन मान्छे। ए हुन त यार है मान्छे मरेको छैन। अब जस हाम्रोतिरको मान्छेहरू एकदम हेल्दी छ क्या, जस गाउँघरतिरको मान्छे हेल्दी नै हुन्छ होइन प्रायः। ल त्यही हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याक्क कपाल सपाल फाल्ने हो, अनि यहाँ चाहिँ जलाउने हो होइन। त्यही हो। म अहिलेसम्म आउन त आएन क्या यहाँ यो मान्छे जलाउन चाहिँ। जस म चाहिँ भएन, पहिला चाहिँ म यता आइरहेको छु क्या यो।
कानघाट गएको भनेको
त्यही हो मान्छे जलाउने ठाउँ यो। तपाईँहरूमा अलि उता गरेर देखाउँछु भनेको यस्तो झाडी झाडी रहेछ। यही हो मान्छे जलाउने ठाउँ हाम्रो यतातिरको गाइज। तपाईँहरूतिर कस्तो छ कमेन्ट गरिदिनु होला। र कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? यस्तो दामी आउँछ क्या यहाँ त। केटाहरू उता छन्, अब हामी चाहिँ ऊ तलतिर गएर माछा मार्नुपर्छ होइन गाइज। के छ कस्तो छ आजको दिन मौसम तपाईँहरूतिर कस्तो छ कमेन्ट गरिदिनु होला। आफू चाहिँ ढाका टोपी लगायो, एउटा ब्याग भिडियो अनि डुल्ने हो आफ्नो काम, अनि क्यामेरासँग नै भिडियो बनाउने। एउटा आधा त्यता भिडियो गीत लगाउनु नजाने रे एउटाले, दुईजना राइडर फेरि यता छन् क्या सीहरू। ए त्यो कुलोमा रेन्जर रहेछ क्या माछा यार, यता तलतिर क्या यतातिर। अब यताबाट हिँड्दै जाने क्या हो वहाँ गएर के यहीँ राख म बाइक अनि जाने। ल ए मा त्यस्तो छ उता फेरि फसियो है बाइकै फसियो। त्यही छ। कस्तो लागिरहेछ तपाईँलाई आज हामीसँग आउँदा? तपाईँ त आज फर्स्ट टाइम क्रममा हामीले यहाँ ओए ए मा यस्तो देखेको छ यहाँ के हो यो गोठ हो कि के हो यो? यस्तो घर भेटेको छ यो। पुरानो जमानामा यस्तो घरमा बस्थेन होइन, छ यस्तो छ भित्र छैन मान्छे। ठाउँ चाहिँ एकदम राम्रो छ है।
ल त्यो हामी चाहिँ यताबाट जाँदैछौँ, केटाहरू उताबाट घुमेर आउँछन्। म चाहिँ यसो धेरै भयो खोलातिर नहिँडेको, त्यही भएर यसपालि यसो आउँदा खोलातिर यसो रमाइलो हान्ने भनेर सुकेको रुख होइन, यो कस्तो मजा सुकेको होइन यो रुख के कस्तो दामी देखेको। त्यही हो गाइस। अब त्यो यो चाहिँ मेरो मावली गाउँ हो, यो माथि देख्न सक्नुभएको यो चाहिँ मेरो मावली गाउँ हो होइन। अब एकदम रमाइलो लागिरहेछ। अब तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग हेरेर कमेन्ट गर्नु होला। दुईजना लठनदास अगाडि हिँड्दैछन्। यहाँ जिब्रोको मुनि घाउ बनाएको के दुईजनाले, त्यहाँबाट बोल्न नि भएन अलि, बोल्दा चाहिँ त्यहाँ पोल्छ। त्यही हो। ल गाइस, अहिले हामी खोलामा पुगेपछि तपाईँहरूलाई देखाउनेछौँ के कस्तो हुन्छ है। आज पनि माछा मारिन्छ, आज चाहिँ हो अस्तिको भन्दा धेरै नै मारिन्छ जस्तो आश छ। ल गाइस अहिले भेटौँला है त। यो हामी त अगाडि खोला, माथि फाँट, यस्तो छ गाउँहरू। यो माथि यताको चाहिँ अनन्दा थाती भन्छ यो बस्तीलाई। ल अनन्दा थाती भन्ने यो गाउँ है। यताको चाहिँ रिवान है यो, यता माथि ढाँडा रिवान, यता पाथी खोला। यो चाहिँ के अरे यो गाउँको नाम चाहिँ भेडाबारी हो। लुवाङ गाउँ चाहिँ वहाँ माथि छ है, त्यो माथिको चाहिँ लुवाङ गाउँ है, हल्का छेकियो। अब हामी यतैतिर भट्टु थाप्छौँ। अब यता ठाउँ हेर्छौँ अनि ठाउँ अनुसार भट्टु ग्याम कि ग्याम थापेर अनि जान्छौँ हामी। ल गाइस अहिले भेटौँ है।
Few moments later.
गाई यत्रो खोला चाटियो तर आज हामी यस्तो कुलो आएर थाप्न पर्यो होइन। एउटा भड्डु अब यता माथि हान्न आइरह, यहाँ हान्ने एउटा भड्डु चाहिँ होइन। ल भयो भड्डु हान्ने हान्न गयो। अँ त्यहीँ थाप्नु
त्यहीँ राख्थ्यो, ढुङ्गाले घेरेको ठाउँ छ त, बनाइराखेको ठाउँ छ त।
हल्का खनेर राखिदिनु पर्ने के रे।
खदान त मुजी, खदान त मुजी।
त्यही त गर्न त्यही त
सुन्छ कपिराइट लाउँछ।
भाउजू नि
कपिराइट लगाइहाल्छ नि।
गाई त्यहाँ थापिसक्यौँ हामी फाइनल्ली। यहाँ पर्छ जस्तो लाउन
अशुभ नबोल न, अशुभ नबोल। अघि नै विवशले अशुभ लगाइसक्यो है।
बुझेन नि,
पर्छ पर्छ।
तिख्लेले पर्छ भने अब
केटा। अब हामी चाहिँ यहाँ थापेर ट्याक्क खोलातिर जाँदैछौँ।
जाम ल जाम।
सँगसँग हिल केटा रक्सी पोल्ने बाइक खोइ साइड बाइकले म बोक्छु, काम छैन साइड बाइक बोकेर। साइड बाइक जान ले यार तँमा ठग मार र के तँमा सले
भिडियो गरेको हेर्न हो नि, हेर्न मैले कोही
माथि सर केटा हो यहाँ। ल ल जान त केटा हो एउटा यहाँ हान्न ल यसले
सानसानो दिएछु त।
यहाँ क्या
ल एमाजोन रिभर है, एमाजोन
एमाजोन रिभर गएको छ।
एमाजोन जङ्गल हो, रिभर होइन म्यान।
म्यान भर्सेस वाइल्ड
झाँडले 13टाको झाडमा।
भ्याएको त हामीले
ढोक गरेर थाप्नु त्यो
स्याबास
के
लाउन देखाएर मुखले गाह्रो त।
लाउँछ।
निखिलले आएको बेला भन्न सक्थ्यो। हामीले गाएपछि त अलि हाम्रो स्वर अलि कस्तो कस्तो हुन्छ। खोला जाने यार हिजो यस्तो भएर
दुईवटा छ तिनवटा छ अब
पछाडि त
त्यहाँ तिनवटा छ त।
एसिडले
दुईवटा
एसिडले के के एसिड पिसाब
खरेको तेल
खरेको तेल एसिड
एसिड त हामीले
के अरे चिज
जानिस् जान्छ।
त्यस्तो नगर, त्यस्तो खराब बोल्दो रहेछ यार।
तर यो कुलो छुने नि माछा त डह्रो मर्छ क्या।
म्याथुन
हो र फेरि भन्नु एकचोटि।
तपाईँले दाइ यहाँ माछा मार्नुभएको कति भयो?
कति वर्षदेखि माछा मार्दै आउनुहुन्छ तपाईँको?
असम्भव।
तपाईँको दिन गुजारा हुन्छ माछा मारेर।
गर्दा त मुख मैले आउँछ।
जाउँ अब खोलातिर खोलातिर लागौँ केटा, खोलातिर।
ब्लग त खतरा।
ल दुईटा खोला हाल्ने भनेर के खोला जाम भनेको यार।
ए दुईटा छ त अझै।
ल जाऊँ न त ल पिपी।
ल केटा अहिले चाहिँ हामी खोलातिर आइपुग्यौँ होइन। कुन खोला भनेको निखिल यो?
यो के होला माथि होला।
मर्दी खोलामा आइपुग्यौँ गाइस, मर्दी खोला माछा मार्न। यो खोला तरेर पारी जाने अब है, यो खोलामा तरेर पारी जाने।
तरेर देखाइदियो नि तैँले।
खोला त सानै छ त, तर्दिउँ भनेको अहिले कट्टु भिज्छ कि हुँदैन होला।
खोला तऱ्यो भने कट्टु भिज्छ अरे यसले है गाइस।
नगर्न फेरि यो त्यसले हाल्छ क्या सबै मलाई देखाएर भरे।
हेर उता कपाल देखाइदियो।
कपाल फोटो खिच्छ यो, हेरेन है गाइस। अहिले चाहिँ हामी केटा हो गाई थियो होइन, मर्दी हिमालमा आइपुग्यौँ। ए मर्दी हिमालमा आइपुग्यौँ। ए मर्दी खोलामा के यार, मर्दी खोलामा आइपुग्यौँ। मर्दी खोला यही हो गाई। फोटो खिच्दै छन् केटाहरू अगाडि छन् होइन। अब भड्डु कता थाप्ने? खोलाको लाइन चिसो नभए के हुन्छ त नि यार। सो गाइस हामी चाहिँ आइसक्यौँ अहिले मर्दी खोलाको ट्याक्कै हो। अहिले कुलोमा थाप्यौँ, अब चाहिँ खोलामा थाप्छौँ है केटा। सानो मात्र माछा आएर भने खोलाको ठुल्ठुलो माछा नै हाल्नु पर्यो। यसले माछा पाइसक्यो गाइस चाहिँ। ओहो
मेरो अत्रै रत्रो रे
कसको जत्रो चाहिँ प्रतापको जस्तो माछा रहेछ है केटा हो, प्रतापको जत्रो माछा रहेछ।
के रत्रो मेरो त
खोलामा पौड्यौँ भने यति धमिलो आहा, के गर्ने यो केटा हो, के भन्छौ? चिसो ह
यस्तैमा हो पाउनु
लास्टै छ
लास्टै
पानी तताइदिन्न त, तल त तताउने गरी त्यस्तो पानी।
फ्रिजबाट।
कसले तैँले
अँ
यसले पानी तताउने गर्थ्यो है गाइस।
यो कुरो फाल्छ नबोल। अँ यही त्यही अवस्था।
म तेरो कुरो फाल्न आएको यहाँ होइन केटा हो।
यो घडी हाल
ल घडिहाल है भन्दैन त क्यामेरामा।
यो
मेरो
बडी बिल्डर हो केटा हो यो, बडी बिल्डर चाहिँ यो हो नि बियस।
बडी बिल्डर त होइन तर एस्थेटिक बोय हो क्या।
एस्थेटिक बोय के अरे एस्थेटिक बोय, एस्थेटिक बोय।
एउटा थियो क्या भाइ, ए कपाल फुलेछ न बुढो भयो
कता भाइ भएन, तिमी माछा खाने होला नपाउँदिन।
दादा
तिमी भ्याएको त परेन
के छ बियस आज कस्तो भइरहेको त नि?
स्कुल गइएन के अरे होइन, होमवर्क नभ्याएर
स्कुल गइएन होइन बियस, कलेज हो। के भइरहेको बियस?
हल्ले नि हिँड्ने, हल्ले नि हिँड्ने।
हल्लिने हिँड्ने बियसको काम।
त्यो भिडियो उठाउनु
हल्लिने नि। हामी त हल्लेको होस् त, हामी त हल्लियो भने त कोही कोही
निखिल चाहिँ यहाँ छ है केटा हो। निखिल, निखिल हिरो केही भन्दैन त एउटा दुइटा।
निक्ल्यो
हाम्रो लुम्रेको शाहरुख खान होइन,
निखिल केही भन्दैन त?
उप्रेती
कस्तो भइरहेको छ आज?
पुग्ले क्लब सिस्टम लगाइदियो नि त मलाई नि यार।
आज होइन मलाई
मलाई त माथि छिर्नै दिन्न क्या म चाहिँ।
त क्याटवाक जानु मन लाग्छ।
मै त क्लब 17 जान मन लाग्छ।
सब कन्ट्याक्ट यति हुने क्याटमा क्रस टिमको नम्बर हो त्यो त्यतिकै जान्छ अरे अब।
दे त भाइ
छैन नि नम्बर,
फोन हान्दैन तैँले एकचोटि।
तैँले एकचोटि फोन हान्दैन यार दाइ यार, चिनेको दाइहरू
नम्बर छैन। मेरो गाउँको एउटा रहँदैछ केटा हो।
पछि नाकहरू कुरो मुचिया
फाइनल्ली हाम्रो एउटा भट्टु रेडी भइसक्यो। अब एउटा दुईटा थापिसक्यौँ होइन है। अब कतिवटा बाँकी हो?
अब एउटा
तिनवटा थापेको
यो थाप्यो भने एउटा बाँकी हुन्छ।
पछाडि छ त।
म त नि यो थाप्यो भने एउटा बाँकी हुन्छ भनेको कि यो
मेरो चारवटा थापिन्छ त।
कता गयो यहाँ?
चुना, ए चुना लगाइहाल्छ अरे हो तिमीहरूले खतरले।
भाइ च्यानलमा चाहिँ नहाले हेर भाइ 300। अब छिटो गर्नु
कुरो लाग्छ है केटा हो कसैको चाहिँ।
उसको
कुरो फालेको कुशल
सोल्टी कुरो फालेको।
यार के पनि फाल न हेर कुनै।
केटा हो। हामीले फाइनल्ली होइन अर्को भ्लगको भड्डु रेडी बनायो।
ल कटु भाइले यो कटु भाइ बगायो भनेर भन्नु है, तिमीलाई जाउँ भन्न आउँछ।
कस्तो भाइ जाँदै थाप्न।
डाली डाली गयो ढोकले थाहा भाइ
मात्र हो क्या, सबै लानु छ क्या।
थाप थाप केटो थाप, कहाँ गएर भएको त नि थाप्ने नठाउन भएको ठाउँमा भड्डु।
बरु उता नै पर्छ होला यार है। अब पानी
एक बाह्र आज यसलाई भेडाको पुच्छर परे जस्तो है केटा। आज यसलाई मन्दिरमा काटेको भेडाको पुच्छर परे जस्तो छ केटा हो। यहाँ हेर्नुहोस् म के गर्दैछु। यसले हो, यसले प्रतापले हो, प्रतापले हो, यसले हो, यसले। कस्तो पाता कि रहेछ।
3 hours later.
ल है गाइस, खोलामा थापेको पर्दै परेन, त्यही भएर यहाँ कुलोमा आएको। मैले यो ब्याकग्राउन्ड म्युजिकमा ब्याकग्राउन्ड चाहिँ मेरो म्युजिक बजेको कारणले मैले ओरिजिनल साउन्ड युज गर्न सकिनँ, त्यही भएर मैले यो मेरो ओन भोइस हालेकै गाह्रो नमानिदिनु होला। ल यहाँ भड्डुमा यहाँ अनि माछा परेन, आज दिनै खराब भयो, त्यो भने जस्तो भड्डु थाप्नै पाइएन के, त्यही भएर गाह्रो भयो आज, साह्रै उकालो लाग्यो।
अब चाहिँ यहाँ निकाल्छ कुशल भाइले। परेछ
आइज न माथि।
माथि आऊ, माथि माथि आउनु, सँगै निकालौँ। माछा नलुको है कुशल, फेरि पऱ्यो भने
छैन क्या माछा।
यहाँ चाहिँ परेछ है केटा। च्यात्यौँ चाहिँ
ठुलो नगर न, भोलि चाहिन्छ।
आजको चाहिँ परेन केटा यार। आज यार ढिलो पनि आयो, टाइम पनि भएन। आज चाहिँ ढिलो भयो केटा है। आज ढिलो भएर अलि माछा पनि परेन। अर्को दिन चाहिँ मिठो पारामा थाप्नुपर्छ है केटा हो। चोकर सोकर
अझ एउटा सामान हराएर हो क्या।
मासु
सामान हरायो क्या।